ए उठ, डन्डा डन्डा छोड्यो, चल भइगयो, चल भइगयो, चल चल जा जा जा। सजिलै जान्नु भयो। यहाँ त 50 यहाँ कसरी भयो कि? पढ्छु भनेको पढ्नै मन लागेन, अब सुतिन्छ मस्त पारामा, कहिले उठ्छु। जस्ट म उठेर अहिले चाहिँ म छतमा आएको छु हावा खानको लागि, भिटामिन डी खानको लागि। तर हावा मैले खाएँ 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 मैले खाएँ खाएँ खाएँ। Hey guys, welcome back to my new vlog. अहिले चाहिँ मस्त हावा चलिरहेको छ बाहिर होइन, र म बिहानै सुतेर उठेको 5 बजेको हुन्छ बिहान टाइम। अहिले चाहिँ यत्रो बेरसम्म बसेर पढिरहेको थिएँ यो फ्र्याक्सनको, दिमाग खराब हुन्छ यार। यो मैले च्याट जिपिटीसँग यो फ्र्याक्सनको बारेमा पढ्न खोजेको यार, आमामामामा यो बिहानैदेखि हो कि मेरो अल्जेब्राको जुन यो फ्र्याक्सन छ नि, यो म बुझ्नै सकिरहेको छैन क्या यार। अब चाहिँ म सुत्ने हो, सुतेर उठेर म अरू भ्लग कन्टिन्यू गर्छु। यसो बाहिर सुत्नु पर्यो, मस्त हावा चलिरहेको होइन, र मौसम चिसो छ र दामी छ एकदम। यो मेरो बिस्तारा, बाहिर सुत्दाखेरि यस्तो हुन्छ जिन्दगी। सुत के उठ के भ्लग कन्टिन्यू करेंगे। जस्ट म उठेर अहिले चाहिँ म छतमा आएको छु हावा खानको लागि, भिटामिन डी खानको लागि, तर हावा मात्रै चलिरहेको के। यो चाहिँ हाम्रो घरको करेसाबारी, करेसाबारी मान्छेहरूको घरको वरिपरि हुन्छ। हाम्रो चाहिँ ठ्याक्क छतको माथि, घरको माथि टुप्पोमा है। यो चाहिँ कागजी हो, यो एलोभेरा, यो इटिसी इटिसी। अनि अर्को करेसाबारी छ अन्टीको होइन, ए यो अन्टीको करेसाबारी हो। त्यहाँको घिरौँले यहाँ माथि आयो क्या, एउटा घिरौँले त मेरो टोइलेटमा, एउटा घिरौँले त टोइलेटभित्र टुलुङ्ग पऱ्यो यार। घाम लागेको रहेनछ, त्यही भएर अब जानु पऱ्यो। एकचोटि हेर्नुहोस् मेरो गाउँ है, सुरुवात हुन्छ त्यहाँ सरफ फ्याक्ट्रीबाट। यो चाहिँ स्कुल हो, त्यो अहिले यो न्यु घर बनेको होइन। अनि यो चाहिँ त्यो मेरो साथीहरूको घर, त्यो चाहिँ एउटा एकदमै युनिक पिस घर हो। म अरू के देख्ने, त्यहाँ चाहिँ मस्जिद, ऊ त्यो मस्जिद, अरू ऊ त्यो हाँस। ए आयो घाम लाग्यो, घाम लाग्यो। आज चाहिँ शुक्रबार जुमाको दिन हो होइन। अहिलेसम्म नास्ता गरेर चाहिँ पढ्न बसेको है। साथीहरूले यही फ्र्याक्सनको बुझिराख्ने कि म बिहान उठ्दा बित्तिकै हेरेको त्यही पनि बुझेन, अहिले पनि त्यही बुझिराखेँ मैले यार। यो टू यहाँ कहाँबाट आयो, यो टू कहाँबाट आयो है, अनि फेरि यहाँ टू गायब भयो र यहाँ 50 भयो, अनि माथिको चाहिँ कता गायब भयो यार। ए अच्छा त्यो मल्टिप्लाई। मेन मेरो समस्या के टू कहाँबाट आइरहेछ, मलाई कसरी थाहा हुन्छ कि यहाँ टू नै राख्ने थ्री राख्ने होइन। यताको यो सेम लेखेको छ, अनि इक्वल्स टू कता आयो, यहाँ माइनस ल्याएको छ, यो दुइटा डिभाइड गरेर कता कता पुऱ्यायो।
इसमें तो मुझे समझ में ही नहीं आ रही है क्या प्रॉब्लम है।
र ठिक छ, यो 20 छ यहाँ त 50 यहाँ कसरी भयो क्या फेरि? अब 20 इन्टु 2 गऱ्यो भने पनि 40 हुन्छ, यसलाई यता मल्टिप्लाई गऱ्यो भने 40 हुन्छ, 20मा 20 जोड्यो भने 40 हुन्छ, 20 प्लस 20 40, 2 44 हुन्छ। यो कुन क्यालकुलेसन गर्यो कि यहाँ 50 पुग्यो क्या? थेत्तेरी यार। सानो क्लासमा ध्यान दिएर नपढेर हो कि के हो त यार, ल्याङ भयो त्यो त यार। फाइनली अहिले चाहिँ मैले नुहाएर आएँ होइन, पढ्दा पढ्दै त्यहाँ छोडेर अनि नुहाउन गएँ, नुहाएर अनि अहिले चाहिँ नुहाएर आएको छु। मैं अपने क्लोथिंग पर नज़र मारता हूँ, ये आज पहनूंगा कि कल धोऊंगा, त्यस्तो हालत चाहिँ मेरो छैन, तर के लाने भन्ने कुरा पनि कन्फ्युजन छु। त्यो अहिलेसम्म आफ्नो कपडा सपडा लगाएर बाहिर आएको छु, टक्क हावा खानलाई होइन। एकदम गर्मी छ क्या, मतलब शीतलो छ तर मतलब जति हावा भए पनि कम छ होइन। र एउटा चाहिँ मजाको कुरा यो मैले एउटा मजाको कुरा यो चाहिँ होइन, अहिले त्यो सुनसरीतिर सिराहातिर जुन यो हिन्दू मुस्लिमको लडाइँ भइरहेको छ होइन, म के भन्छु भनेपछि होइन, यो पत्रकारभन्दा चाहिँ आम जनताहरू चाहिँ धेरै न्युज हाल्छन् के, तर म पनि हाल्न चाहन्छु। के भन्छु भन्दाखेरि चाहिँ लड्नुपर्छ, युद्ध हो। म फेरि सिरियसै भएको छैन कि जे पनि गलत हो यार। एउटा यो हाम्रो नेपाललाई चाहिँ बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषीय, बहुजातीय भनेर चिनिने हाम्रो देश।
यसमा यस्तो हुँदाखेरि कस्तो नरमाइलो लाग्छ। फाइनली अहिले चाहिँ म जुमाको नमाज पढ्नका लागि जाँदैछु होइन। के गरिरहेस् रे? के गरिरहेस्? यो हेरेर तैँले के पाउँछस्? यो हेरेर तैँले के पाउँछस्? यो हेरेर के पाउँछस्?
कहीँ पनि।
अनि किन हेर्छस् त फोक्कटमा? त पागल हो। अनि जब तँलाई केही पाउँदै पाउनस् त किन हेर्छस्? यस्तोलाई भन्छन् पागल।
हजुर।
तैँले हेर, जब त्यो हेरेर तँलाई केही मिलिने, केही पाइराखेनस्, केही मिलि नै राखेन भने त पागल हो।
मिले।
के मिल्यो त्यो हेरेर?
गोली।
त्यो हेरेर त्यो
युट्युब मिले।
वो अलग ही लेवल का बंदा था।
अनि युट्युब मिलेर के गर्छस् तैँले?
हेर्छु।
गाडी मुक्ति त नि।
आप एग्जाम में गलत जाएंगे बताओ, कोई नहीं मिला तैयारी के जाएगा।
अहिले चाहिँ नमाज पढेर सिद्धियो है, सब गइरहनु भएको जुत्ता लगाइरहेको छ। नमाज पढेर खाना खाएर योसँग खेल्दैछु होइन। हेलो भनिदिनुहोस्, हेलो हेलो भनिदिनु। खै देखाउनुहोस् त। ए मकै खाएको हो? ए दाँत छ मकै खाने? दाँत छ? हजुरको कान खै? कान। नाक खै? नाक नाक थाहा छैन। आँखा खै? मुख खै? मुख। नाक खै त? नाक। निधार खै? टाउको खै? टाउको। एकदम रमाइलो लाग्छ कि यसरी। अब चाहिँ मलाई पढाइ गर्नु छ यहाँ सबै कापी यो सबै त यत्तिकै छ। र अब चाहिँ म म्याथ पढ्दै पढ्दिनँ, कदापि पढ्दिनँ म्याथ होइन। अब चाहिँ एकैछिन इङ्ग्लिसको ग्रामर पढ्नु पऱ्यो। र पढ्छु भनेको पढ्नै मन लागेन। अब सुतिन्छ म यस्तो पारामा, अनि कहिले उठ्छु नि, उठेर हेरौँ के हुन्छ। उठ्न सकेन भने ब्लग यहीँ हुन्छ। यहाँ आएर भोक लागेर चौचौ खानलाई चौचौ लिन आएको यहाँ आन्टीको दोकानमा। यो चाहिँ दोकान हो, बन्द छ, मतलब यो त एनी टाइम नै बन्द हुन्छ, तर यहाँ यो ताला पनि लागेको, ढोका पनि बन्द छ क्या। फोन गरेर बोलाएको चराइरहेको बाख्रा हुनुहुन्छ, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ यार। यहाँ चाहिँ दमदार फाइट चलिरहेछ ल। यो हेर्न फेरि मलाई एकदम रमाइलो लाग्छ कि जिन्दगीमा म होइन लड्न पाएन है, तर यस्तो लडाइँ हेर्दाखेरि एकदम रमाइलो लाग्छ। ऊ कहाँ ऊ लैगयो, ऊ ज्यादा बडा भइगयो रे, ऊ ज्यादा बडा भइगयो, यी ज्यादा बडा भइगयो। ये छोड़, ये छोड़, ये छोड़ दे, ये छोड़ दे, हाथ हाथ से भी, हाथ हाथ से। ए उठ, डंडा डंडा छोड़ दे, चल होइगयो, चल होइगयो, चल चल जा जा जा, छोड़ दे।
छोडे।
तो अब हमारा बाप आओ तो नन्हे का होइगयो रे। हाँ अरे भाई तू यार जा, जा घरे जा।
तोर बहन चल बीच लड़ लड़।
अरे होइगयो चल। वो अब क्या होना खींची घर में जाके खींची। अब क्या आएगा तो काम मारो अब।
चल बीच।
जा जा छोड़,
इनके सुनाई पीछे आज रही मार डारे इनके बहन। चल बीच।
गाली ना देना यार। चल चल। अब भाई तेरे भाई देखा आए ना। घर कहाँ बाबू तेरे घर कहाँ हो?
चल बीच
उतना हुआ था, वो उतना जो हुआ था वो देख खून निकला था तुम से।
कहाँ हुआ था?
चल जा। डेन्जर लडाइँ गरे है म चाहिँ दोकानमा आइसक्यो।
ए यो त हेलो गाइस वाला मान्छे, हेलो गाइस वाला मान्छे गरिब।
सोच
आफूले भन्नुहुन्छ म गरिब।
ग्याङ छ ओ दिएको
आमा तिमी बाहिर यो चरा हेरेर बस, हामी
सिङ्गल ग्याङ ल। ए अन्नास त लडेनस् त युद्धमा युद्ध भइरहेको कहाँ थिइस् त? मेरो हातमा एउटा मोबाइल हेरेर त एउटा पडाङ्गे पडाङ हान्थेँ मैले नि। ल फाइनली चौचौ पनि पाइयो र दामी टाइपको यो लडाइँ पनि हेरियो, एकदम रमाइलो थियो आजको यो लडाइँ है, एकदम मजा आयो होइन। अहिले चाहिँ अब यो बनाएर खाइन्छ। आइज आइज खाना ल आइज ल। न्याम न्याम माथि गएर खाने माथि। मैले खाएँ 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 मैले खाएँ खाएँ खाएँ।
फटाफट आउँछ। भात खाने आएन, कसलाई खाने हो?
तप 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 तप।
ओ ल, फाइनल्ली चाउचाउ भइसक्यो है। यहाँ यस्तो दामी तरिकाले यहाँ चाहिँ यो हेर्दै खाँदै गर्दा एकदम रमाइलो भइरहेको छ। अहिले चाहिँ यो म यो चुलो यो खराब भएको कि बहुत पहिला देखिराखेको थियो, खराब भएको थियो, अनि त्यही बनाउन जानु लागेको अहिले चाहिँ। ल अहिले चाहिँ हामी यो बोकेर गइरहेको छौँ है। हात देखिरह यो चाहिँ हाम्रो बसन्ती चाहिँ एकदम धेरै पुरानो भइसकेको छ, आवाज पनि बढिरहेको छ। ल गाइस, अहिले चाहिँ हामीले त्यो चुलोलाई चाहिँ त्यहाँ दिएर अनि अहिले चाहिँ म घर पनि फर्किसकेको थिएँ र घरदेखि चाहिँ अहिले मस्जिद आइरहेको छु नमाज पढ्नको लागि। मगरिबको टाइम भइसकेको छ, पुरो सुरज डुबिसक्यो। अब चाहिँ म मस्जिदतिर जाँदैछु र आजको यो मतलब मेरो आज मतलब आजको यो मेरो यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। आजको मेरो भ्लगलाई एकदमै रमाइलो तरिकाले एकदम मनोरञ्जन गर्नुभएको भए चाहिँ के सब्सक्राइब गर्नु नबिर्सिनु होला। र जमात चालु भइसक्यो, त्यही भएर म आजको आफ्नो यो भ्लगलाई यहीँ इन्ड गर्छु। Thanks for watching, भेटौँला अर्को भ्लगमा। बाई।